६१ लाखको ट्याक्स तिर्नु पर्ने भएपछि माग्ने बुढाले फेरे बोली। भन्छन् ६१ लाख पारिश्रमिक लिएको छैन, फिल्म हिट बनाउनलाई फन्डा मात्र गरेको हुँ।
उहाँलाई मैले त्यत्रो पैसा लिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने ए भाइ तिमी चुल्ला नि भाइ, तिमीलाई थाहा छैन है, म दुई चारवटा फिल्म पहिला बनाइसकेको छु।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन। अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको। त्यही त हो, उहाँ नाम पो भन्नु नभए त झन्डै हानाहानै परेको। दाइ यस्तो किन गरेको? ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ हेरिदिनु भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की पऱ्यो त भन्नु भन्नुहुन्छ।
तपाईँ नेपालकै सबैभन्दा महँगो अभिनेता, संसारकै सबैभन्दा धनी माग्ने बुढा, हरेक फिल्ममा त अब तपाईँको पारिश्रमिक ६१ लाख भन्ने त भइ नै सक्यो। अब हरेक कार्यक्रममा यस्तै गरी अतिथि भएर जाँदाखेरि पनि तपाईँको पारिश्रमिक बढ्यो होला नि त, किनकि हरेक कार्यक्रममा त यतिकै हिँड्दैन। कसैले अप्रोच गर्न खोज्यो भने तपाईँलाई कसरी अप्रोच गर्छन् अथवा तपाईँको अलिक फरक भयो कि भन्ने मेरो प्रश्न।
हजुर, यो चाहिँ यस्तो खालको हो यो कार्यक्रम चाहिँ होइन। मिसेस नेपाल चाहिँ मितलाई घिउसितै मितलाई तरबारसितै भने जस्तो। अब उहाँसँग हाम्रो फ्यामिली नाता भइसक्यो, आउने जाने भेट्ने गफ गर्ने, एकदम यहाँ अगाडि देखिएका पनि सबैजना एकदम आफन्तै आफन्त जस्तो लाग्न थालिसक्यो होइन। त्यस हिसाबले अब यसको त्यस्तो छुट्टै पारिश्रमिक त्यस्तो केही पनि छैन। सबभन्दा ठुलो कुरा भनेको मैले त्यो सहयोगको आह्वान गर्न पाएँ मैले आज सीता सुवेदी बहिनीलाई। त्यो पनि आउँदा आउँदै बाटोमै त्यो म एकदम व्यस्त थिएँ कि म बागलुङतिर उता लोकेसन हन्टिङ फर्केर आउँदा हिजो मात्रै काठमाडौँमा आएको, फेरि यहाँ पनि यता अन्तर्वार्ता त्यता अन्तर्वार्ता, त्यो प्रचार प्रसारको चटारो त्यस्तोमै छु म। अनि त्यो एकदम मलाई चाहिँ त्यो सहयोग गर्न पाएँ भन्दा पनि त्यो आह्वान गर्न पाएँ भन्ने कुरो चाहिँ एकदम खुसी लागेको छ मलाई। त्यस्तो हाम्रो पारिश्रमिकको त्यस्तो कुरा केही छैन। अब त्यो ६१ लाखको विषयमा पनि म स्पष्टीकरण दिँदा दिँदा हैरान भइसकेँ म। अब मुनाल घिमिरे दाई, अब जसको निर्देशनमा टिपन टापन भन्ने मैले कार्यक्रम पहिला काम गरेको थिएँ, त्यसमा चाहिँ त्यो गेटअपहरू सबै घरबाटै बोकेर आउनु पर्थ्यो कि। अब स्टपट पनि घरबाटै, हाफ प्यान्ट पनि, गलबन्दी पनि भयो भरका खोजेर होइन, बिरामी भएको सिन छ भने त्यो ब्यान्डेज पनि आफैले खोजेर ल्याउनु पर्थ्यो। अनि यो नखीकोटमा सुटिङ हुन्थ्यो टिपन टापन भन्ने। अब त्यो सुटिङ गरेर पारिश्रमिक पाउने भनेको एक प्लेट मोमो, दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मोमो खुवाउनुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे। अब उहाँलाई मैले त्यत्रो पैसा लिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने ए भाइ तिमी चुल्ला नि भाइ, तिमीलाई थाहा छैन है, म दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, यो एकदम के गर्ने अरे हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा उहाँले बढाइ बढाइ भन्ने।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन। अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको। त्यही त हो, उहाँ नाम पो भन्नु नभए त होइन। अब झन्डै हानाहानै परेको, दाइ यस्तो किन गरेको? ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ हेरिदिनु भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की पऱ्यो त भन्नु भन्नुहुन्छ। अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल सिन्हा दाई, मेरो ससुराली खलक पनि है। अब उहाँले नै स्क्रिप्ट लेखेर ल माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँमाथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरिवरी गरेको मान्छे। अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो लामो लेख लेख्ने उहाँ नै। अनि दाइ अन्त सर तपाईँ आफैले चाहिँ त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो अरे। अब आफ्नो सबैको धर्म, अब मलाई त यो बिचमै सिद्धाउला जस्तो गरिसक्यो। हेर्नुहोस् है, स्पष्टीकरण दिँदा दिँदा हैरान छ। हो पारिश्रमिक छ, आपसी समझदारीमा एउटा छ। अब तपाईँको त्यही एक प्लेट मोमोमा काम गरे भनेपछि त्यहीँबाट अनुमान गरिसक्नु।
जस्तो यहाँ के भयो भने अस्तिकै प्रेस मिटमा माग्ने राजाकोमा मैले प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले ६१ लाख दिएकै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नुहुन्छ।
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको ६१ लाख लिएको होइन
६१ लाख कसैले लिएको प्रमाणित गर्छ भने ६१ लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु।
अस्ति चाहिँ किन त स्टार त भनेको हल्लाको लागि भन्नुभएको थियो।
अब त्यसपछि त्यो भन्नुभयो, अनि त्यसको स्पष्टीकरण त हिजो दिनु पऱ्यो नि त उहाँले फेरि होइन। ल तपाईँले आज दिनुहोस्, म सत्य कुरा खोल्छु, तपाईँ दिनुहोस् किन भनेको भनेपछि उहाँले त्यो टिचर चाहिँ आएको थिएन, टिचरमा जुन त्यो पैसा माथि माग्ने बुढो त्यो सुतेको देखाइन्छ नि पैसै पैसा माथि, हो, त्यहाँ 61 लाख खर्च भएको, त्यो भनेको 61 लाख पैसा छापेको थियो त्यहाँ भनेर भन्नुभयो उहाँले, होइन? त्यो जिम्मा उहाँको हो, स्पष्टीकरण दिने काम उहाँको हो क्या। मैले होइन भने बस मेरो धर्म पनि त्यो हो,
जो अब बुझौँ कि हामीले तपाईँले 61 लाख लिएको होइन,
होइन? अब बिचमा एउटा शब्द
अब धेरै हुँदाखेरि चाहिँ रकम खुलाउन मिल्ने, ठिक्क हुँदा नि खुलाइदिनुहोस् न त, के फरक पर्छ र? तपाईँले 5 लाख लिएको पक्कै होइन, 30-40 लाख लिनुभएकै छ।
म त पारिश्रमिक हजुर, मैले कलाकारिता गर्न पाऊँ, मैले कहिल्यै पारिश्रमिकको कुरा गर्नु नपरोस्, म काम गरिरहन पाऊँ, बस त्यति हो। म अभिनय गर्न आएको मान्छे, हिजो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डाइलग खेल्न पाउँदा खुसी भएको मान्छे, म एउटा सानो मान्छे, त्यस्तो ठुलो स्टार भएको पनि होइन, ठुलो मान्छे हुँदै होइन, होइन? यो कसरी हिरो भयो, हिरो होइन भन्छन्, म पनि भनिरहेको छु म हिरो होइन, म एउटा पात्र हो, एउटा कलाकार हो, म अभिनय गर्न चाहन्छु, बस त्यति हो।
अब म ब्याक टु मिसेस नेपाल हो। हजुरको घरमा पनि मिसेस हुनुहुन्छ, कतै यतै भिडाउने प्रतियोगितामा कतै के फ्यामिली हो फ्यामिली भनिरहनु भएको छ नि त, भाउजूलाई पनि यतातिर प्रतियोगितामा ल्याउन सकिँदैन?
हजुर, अब यसमा पनि मेहनत निकै धेरै देखेँ मैले, निकै नै गाह्रो छ क्या त्यो, मतलब उभिनु मात्रै होइन, धेरै थरी तयारी गर्नुपर्ने, धेरै अध्ययन पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने रहेछ, धेरै गाह्रो रहेछ होइन। अब त्यो चटारो गर्ने क्षमता यदि कसैले राख्नुहुन्छ भने भाग लिँदाखेरि अब मेरै मिसेसले लिए पनि अरू सबैका मिसेसले लिए पनि फरक नपर्ने रहेछ, तर मेहनत चाहिँ धेरै छ, त्यो चाहिँ सोचेर आउनु पर्यो, त्यही हो। सजिलै आएर उभिँदैमा अथवा चाहिँ राम्री हुँदैमा चाहिँ हुने खालको होइन रहेछ, यो चाहिँ मैले अस्ति नै देखेर गइसकेँ होइन। 101 आउनुहुन्छ, अब त्यसमा पनि अब पढाइमा को कति, कलामा को कति, केमा को कति भन्ने छ, त्यसैले त्यस्तो दुःख गरौँ र
ओके, दिपिकाजी, अब जस्तो हजुरलाई पनि यहाँको अतिथि पाइयो, एकदम खुसी लाग्यो। हजुर आइसकेपछि के हुन्छ भने अलिक अब जो आउन चाहनुहुन्छ अरू अलिक इन्करेज हुन्छ कि तपाईँले वा उहाँले बोलिदिनु भयो, उहाँले भन्नुभएको छ जानुपर्छ यस्तो प्रतियोगितामा भन्ने हुन्छ। थोरै भनिदिनुहोस् न, जस्तो विवाहित भएर पनि हाम्रो नेपाली समाजमा बाहिर निस्किन एकदम गाह्रो छ कि विवाहित भइसकेपछि होइन, जो महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई कसरी अब कन्भिन्स गर्नुहुन्छ कि यो प्रतियोगितासम्म आउनुहोस्, तपाईँहरू धेरै सिक्न पाउनुहुन्छ भनेर, थोरै हजुरले त्यो कुराहरू बोलिदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने नर्मली अब उहाँले भने जस्तै एउटा ब्युटी मात्रै भएर पनि हुँदैन यो कुरा, किनभने सँगसँगै हामीसँग त्यो कम्प्यासन पनि हुनुपर्छ र त्यो स्ट्रेन्थ पनि हुनुपर्छ, आफू त्यत्तिकै स्ट्रङ पनि हुनुपर्छ यहाँसम्म आइपुग्नको लागि, र हामीले धेरै होमवर्क पनि गर्नुपर्छ होइन। गाह्रो त छ, गाह्रो भई भई पनि हामीले किनभने अलिकति अगाडि बढ्ने अलिकति तपाईँले क्षमता राख्नुभयो होइन, र फ्यामिलीको पनि सपोर्ट हुन त्यत्तिकै आवश्यक छ भन्छु मैले चाहिँ, किनभने तपाईँको ब्याक सपोर्ट फ्यामिली भएन भने आज उहाँहरू यो ठाउँमा हुनको लागि काहीँ न काहीँ उहाँको फ्यामिली, उहाँको स्पाउजेसहरू एकदम सपोर्ट भएर पनि हो, र त्यो कुराहरूले चाहिँ एकदमै मायने राख्छ। र I think सबैभन्दा ठुलो will power नै हो भन्छु म, तपाईँको कन्फिडेन्स, यो कुराहरूलाई चाहिँ कहिले पनि मर्न नदिनु होइन। यो भइसकेपछि त बाँकी भनेको कुरा सपोर्ट, एउटा फ्यामिलीले गर्ने सपोर्ट सधैँ राखिदिनु आफ्नो पार्टनर्सलाई, त्यही नै भन्न चाहन्छु म चाहिँ। हजुर हस्।
मलाई अलिकति थप्नु दिनु है, यो अघि अलि अपूर्ण भयो कि जस्तो लाग्यो। अहिले चाहिँ मेरो घरको वातावरण कस्तो हुन्छ भने अब छोरा पनि कलाकार हुने होइन, अब श्रीमती पनि कलाकार हुने, म पनि कलाकार हुने हुँदाखेरि चाहिँ त्यो कोठा कोठामा फरक फरक डाइलगको प्र्याक्टिस भइरहेको हुन्छ कि। अब जस्तो अहिले सीताको चाहिँ मण्डलामा नाटक त्यहाँ रिहर्सल भइरहेछ, त्यसको घरमा गर्नुपर्ने होमवर्क जस्तो हुन्छ कि। अब यता कोठामा चिच्याइ चिच्याइ डाइलग बोलिरहेको हुन्छ होइन, तल बाटो हिँड्ने मान्छेले के झगडा परेछ आज यो घरमा भने जस्तो भइरहेको हुन्छ। अर्को मेरो के तयारी होला, छोराको के तयारी होला, अनि जस्तो बिहान चाँडै सुटिङमा जाने हुँदाखेरि चाहिँ अब मैले सीतालाई अब बिहानै 4 बजे नै कहीँ छोड्न जानुपर्ने हुनसक्छ होइन, अथवा राति 1 बजे उहाँ सुटिङ प्याकअप भएर कहाँ आउँदै गर्दा कहाँ बिच बाटोसम्म पिकअप गर्न जानुपर्ने भन्दा अब त्यति रमाइलो छैन, गाह्रै नै छ अहिले नै पनि। अब कलाकारिता छोडेर यता लाग्ने कुरो आएन, अब त्यो दुइटै गर्दा झन् के हालत होला। Thank you very much.
मैले विनर्सहरूलाई पनि केही प्रश्न सोध्न चाहन्छु, किनकि आयोजकले त धेरै आफ्नो विषयमा राम्रो भन्नुहुन्छ नै, विनर्सका पीडाहरू केही छन् कि अथवा खुसीका कुराहरू केही छन् कि, एक एक गरेर भनिदिनुहोस् न ल। जस्तो हजुरहरूलाई विनर भइसकेपछि तपाईँमा आएको परिवर्तन के हो? अब 2025को फर्म खुलेको छ होइन, आह्वान गर्नुभएको छ, आएर पनि केही भएको छैन कि आएपछि धेरै प्रगति भएको छ कि? तपाईँहरू सुनौ न, सबैजनालाई भनिदिनु ल।
हजुर, thank you so much for the question. यो प्लेटफर्मले चाहिँ हामीलाई चाहिँ कस्तो परिवर्तन आएको छ भन्दाखेरि मेरो लाइफमा चाहिँ this journey has been a transformative obviously मलाई चाहिँ, किनभने विवाहित महिला भन्ने बित्तिकै हामी चाहिँ एउटा चार दिवारमा सीमित हुनुपर्छ भन्ने कुरालाई चाहिँ मैले तोडेर यहाँसम्म यहाँहरू सामु आएर उभिएर यहाँसम्म बोल्न सक्नु पनि मेरो लागि ग्रोथ हो, होइन? It has helped me to grow both personally, professionally पनि, इभन सोसियली पनि, होइन? एउटा सोसाइटीमा एउटा अर्कै खालको रिकग्निसन मैले पाएको छु। एन्ड अल्सो अब आफ्नो तारिफ गरे जस्तो पनि सुनिएला, होइन? तर अलिकति people now has started saying me like you're so dynamic भनेर। एउटा वाइफ, एउटा मदर, अनि आफ्नो करियर पनि गरिरहेछ, प्रोफेसन, अनि at the same time social work, म एकदमै सोसियल वर्क पनि गरिरहेको छु। I'm the president of Lions Club अहिले रिसेन्टली। सो त्यसलाई पनि सँगसँगै लिएर गइराख्दाखेरि चाहिँ अनि मेनी वुमेन चाहिँ they get inspired from me कि, अनि त्यो नै मेरो लागि चाहिँ एकदमै बेस्ट हो जस्तो लाग्छ। Even I can inspire one women मेरो जर्नीबाट भने that would be a great achievement for me भन्छु म चाहिँ। सो यस, यो प्लेटफर्म अझै जो वुमेनहरू चाहिँ म्यारिड वुमेन यो आफ्नो ड्रिम्सलाई चाहिँ लिएर अगाडि आउन चाहनुहुन्छ, whoever wants to participate in Mrs. Nepal 2025, म चाहिँ यही भन्न चाहन्छु कि just don't doubt yourself, don't limit yourself, अगाडि आउनुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, just grab the opportunity. एउटा जित्नु मात्र ठुलो कुरा होइन, नजिते पनि trust me, you'll get something from this platform भन्छु म चाहिँ, होइन? It's a lifetime learning and growing experience, so yeah, grab the opportunity. Thank you.
सके अरूले भन्नु होला।
Thank you so much. Thank you so much. म चाहिँ रेशमा घिमिरे, मिसेस नेपाल वर्ल्ड 2024को एमएस नेपाल इन्टरनेसनल विनर हो। त्यसपछि मैले चाहिँ के कस्तो खालको एक्सपिरियन्स पाएँ भने यहाँ चाहिँ म आफैमा पनि एउटा सिङ्गल मदर पनि हो। मैले सिङ्गल एमएसबाटै भिडेर अगाडि बढेको हो। म स्पेसल्ली चाहिँ जति पनि सिङ्गल मदरहरू आउँदै हुन्छ उहाँहरूको लागि टार्गेट गरेर भन्छु कि उनीहरूको कति धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ जो चाहिँ सोसाइटी परिवर्तन गर्नको लागि तपाईँहरू आउनुहोस्, तपाईँहरूको इच्छा उजागर गर्ने ठाउँ मिसेस नेपाल वर्ल्डले दिन्छ भनेर भन्न चाहन्छु। डेनिलाले भनेको जस्तै मैले पनि कति धेरै अपर्च्युनिटीहरू पाएँ। म पनि एउटा लायन्स क्लबमा प्रेसिडेन्ट भएर काम गरिरहेको छु। जस्तै सोसल वर्करमा पनि म आफ्नो इन्भल्भलाई अगाडि बढाइरहेको छु। हरेक ठाउँबाट मलाई पनि अप्रोचहरू आइरहेको छ होइन। अनि यस्तै यस्तै सोसाइटीले मलाई पनि छुट्टै